आपका भी चेन्नई का है?
हाँ, चेन्नई का।
चलो अब तीनों गाड़ी साथ में चलेंगे, ठीक है उस्ताद जी? मेरे को रास्ता मालूम नहीं है, थोड़ा देख के ले जाइए, ठीक है?
हाँ ठीक है, साथ में चलेंगे, टेंशन नहीं।
सँगै हिँड्दाखेरि चाहिँ के हुन्छ, अब यिनीहरूलाई बाटो त याद भएकै हुन्छ होइन। पुरा ठन्डा है त हौ।
गरम करो ना इधर।
एरिया खराब है, निकल पार कीजिए।
ऐसा है क्या? यहाँ त एरिया खराब छ भन्छ त फेरि। हेलो नमस्कार है फेरि पनि सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ है फेरि पनि तपाईँहरूलाई। र योपालि चाहिँ साथी म यता गुजरातबाट पुना ल्याएको थिएँ, त्यो ट्रिप पनि अनलोड गरिसकेँ र फाइनली यता फेरि लोड पनि मैले पाइहालेँ। अन्त लोड चाहिँ तपाईँहरूको कहाँको पाएको छु भन्दाखेरि योपालि चाहिँ यता यो चेन्नई साइडै भनौँ न। अब चेन्नईदेखि चाहिँ 100 किलोमिटर चाहिँ यता अगाडिपट्टिको लोड रहेछ हो। हिजो बेलुका लोड गरेर चाहिँ म चाहिँ तपाईँहरूको यहाँनिर मेन हाइवे रोडमा आइपुगिसकेको छु है। अन्त यहाँ जुन चाहिँ सोलापुरवाला रोड छ यो रोडमा बसिरहेको छु। अन्त मलाई चाहिँ फेरि यो सोलापुरदेखि उता चाहिँ अलिकति बाटो पनि याद छैन साथी हो। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँ पछाडि दुईवटा गाडी ठिक्कै फेरि आउँदै रहेछ गुजरातबाट। अन्त त्यो गाडीहरूसँगै जाउँ भन्दैछु। अब मलाई सोलापुरसम्म चाहिँ याद छ बाटो हो, त्यहाँबाट फेरि उता बाटो यादै छैन। उनीहरू अहिले 40-50 किलोमिटर पछाडि छ। अन्त बरु पर्खेरै जाउँ भनेर चाहिँ यहाँनिर एउटा अहिले सानो यहाँ दोकान छ, यहाँ दोकानमा बसिराखेको छु। ल त्यही हो साथी, अब त्यो मान्छेहरू आइन्जेलसम्म चाहिँ पर्खिने हो, त्यहाँबाट त्यो मान्छेहरू आएपछि चाहिँ जाने। ल त साथी हो, यहाँ देख्न सक्नुहुन्छ गुरुजीहरू चाहिँ आइपुगिसकेको छ। अब उस्ताद आपका कहाँ का लोड है? चेन्नई का है आपका?
चेन्नई,
चेन्नई का। मेरा चेन्नई से थोड़ा पहला पड़ेगा ना। अभी उधर का रास्ता क्या है ना, मेरे को मालूम नहीं है, तो इसीलिए आपको इंतजार किया है। अब यहाँ से सोलापुर से आगे कौन कौन सा जगह आएगा उस्ताद, एक बार बता दीजिए तो,
गुलबर्गा, रायचूर,
थोड़ा जोर से बोलिए ना।
गुलबर्गा, रायचूर, कर्नूल, कड़प्पा, चेन्नई,
कडप्पा से चेन्नई। अब मलाई चाहिँ मेन के हो भन्दाखेरि साथी हो, बाटो याद छैन नि त त्यताको। अन्त उनीहरू त कुदिबसेको, अब मलाई पनि एकताल हो, अब त्यहाँ अब एकपल्ट गएपछि याद भइहाल्छ। अन्त उनीहरूको चाहिँ चेन्नईको रहेछ, मेरो चाहिँ चेन्नईदेखि चाहिँ 100 किलोमिटर अगाडिको माल रहेछ। अहिले यहाँनिर याद भयो कि क्या नाम बोला था, सिरसिटी न
तड़ा बॉर्डर,
टाडा बर्डर, टाडा बर्डर सिरसिटी भनेको चाहिँ रहेछ मेरो माल चाहिँ। अब यहाँबाट चाहिँ उनीहरूसँग एक गाडी और है ना साथमै, वो गाडी आएर होइन पछि एक गाडी अझै रहेछ, त्यो गाडी चाहिँ पछाडि छ अरे। अन्त अब हामी तिनवटा गाडी भयौँ, अब त टेन्सन भएन साथी। अब यहाँबाट सोलापुर कितना 100 किलोमिटर सोलापुर छ। अन्त सोलापुरदेखि उता टोटल कितना किलोमिटर पड़ेगा अभी हमारा किलोमिटर? यहाँ से 800-900 होगा, 900 किलोमिटर ना। यहाँबाट 900 किलोमिटर पर्ने रहेछ, हजार किलोमिटर पर्ने रहेछ है साथी।
1000 किलोमीटर दीवा।
ल त्यही हो साथी, अब यता भेट भइसकेको छ। माल त अब त्यही हो साथी, अहिले म देखाउँछु तपाईँहरूलाई। गाडी चाहिँ यही हो साथी हो, यो मान्छेको हो, यहाँ देख्न सक्नुहुन्छ। माल चाहिँ यो खालको रहेछ, तिर्पल लगाएको छ। मेरो पनि एकदम डाला लेभलै छ माल हो। यो भित्र चाहिँ फलामको सामान छ भनौँ न। चलो आप आगे चलो कि मैं पीछे चलता हूँ, ठीक है? ल साथी त्यही, अब चाहिँ हामी सफर चालु गर्ने। माल चाहिँ यही हो, देखिहाल्नु भयो होला होइन। अब यो मान्छे अगाडि हिँड्छ, म पछि पछि लाग्छु। सामान चाहिँ फेरि साथी हो मेरो हेर्दाखेरि चाहिँ अब नर्मल होइन, कम्ती वजन जस्तो त छ कि, तर वजन त हेभी छ नि साथी हो। अब यो गाडी 6 चक्कामा तपाईँहरूको 8 टनदेखि एबभ भयो भने एभरेजै गाडीले राम्रो दिँदैन हो। अन्त मेरो 8 टनदेखि अलिकति बेसी नै छ, झन्डै तपाईँको 8.5 टनको आसपास छ। यो गाडी यिनीहरूको गाडीमा चाहिँ अलिकति कम्ती वजन छ जस्तो लाग्दैछ, किनभने गाडी हल्का कुदिरहेको छ नि त। हाम्रो गाडीमा चाहिँ कमसेकम साथी हो माल चाहिँ हामीले 5 टनको लगभग पायौँ भने चाहिँ फेरि एभरेज पनि दामी दिन्छ हो। अब त्यही हो, पैसा पनि अलिक बाँच्छ भनौँ न, त्यस्तो हुन्छ साथी हो। अन्त यो ड्राइभरहरू छ नि, यिनीहरूले कहिल्यै पनि अब हेभी लोड छ र अब ओजन ज्यादावाला माल छ भने नि यो ड्राइभरहरूले नि कहिल्यै लोड गर्दैन। एकदम क्या हुन्छ नि, अब भाडा टक्कै पोसाउने, अब डिजल कम्ती खाने, अब त्यस्तो खालको मात्रै मालहरू हेर्छ नि साथी। अब त्यो चाहिँ यिनीहरूलाई पुरा नलेज भइसकेको छ। अब हामीलाई चाहिँ के छ भन्दाखेरि अब म त अब यस्तो छ, जस्तो माल पाएँ त्यस्तै अब बोक्यो हिँडिहाल्ने खालको छ नि त। अब मलाई त्यस्तो आइडिया छैन साथी हो। हामीले अब टक्कै ओजन हेर्दा चाहिँ कस्तो हेर्नु पर्दो रहेछ भने साथी, अब ओजन अलिकति कम्ती भएको खालको हेऱ्यो भने चाहिँ क्या हुन्छ नि, एभरेज राम्रो दिँदो रहेछ गाडीले। अब यो कुराहरू अलिअलि अब अहिले नलेज हुँदैछ भनौँ न साथी हो। अब बिस्तारै बिस्तारै होइन नलेज हुन्छ। महाराष्ट्रदेखि चेन्नईपट्टिको ट्रिप कस्तो हुने रहेछ होइन, तपाईँहरूलाई यो भ्लगमा देखाउने छु है साथी हो।
यहाँ हेर्नुहोस् न साथी हो, अन्त ऊ हल्का हिँडिरहेको छ यसको गाडी, टायरहरू बसेकोबाट पनि चाल पाउँछ नि हौ, लोड कति छ के छ। यसले तर ढाँट्छ क्या, ज्यादै छ वजन भन्छ कि, यसले पुरा ढाँट्छ नि साथी हो। माल यसकोमा नभनेको पनि 5 टनहरूको आसपासमा छ, किनभने टायरहरूबाट पनि अलग्गै चाल पाइरहेको छ हो। अलिकति यसो गाडी कुदाइमा गाडी उठाइमा पनि चाल पाइहालिन्छ नि त, होइन साथी हो। टायरहरू हेर्नुहोस् त बसेकै छैन, हल्का पाराले हिँडिरहेछ। मेरो त अलिकति भए पनि दबेर हिँड्दैछ नि गाडी। म फेरि साथी हो बिहानदेखि ननस्टप हिँड्नु थियो भने त फेरि यिनीहरूलाई जित्थेँ नि म। अहिले यिनीहरू भन्दाखेरि 150-200 किलोमिटर अगाडि हुन्थेँ। झन्डै म तपाईँहरूको यहाँनिर 9 बजीदेखि पर्खेको होला हो। अहिले टाइम कति भयो भन्दाखेरि झन्डै तपाईँहरूको 12:30 जस्तो भइसक्यो टाइम। अन्त 12:30 भन्दा पछि उता कति 9, 10, 11, 12, 3 3.5 घन्टा जस्तो बसाइ भएछ अन्त यिनीहरूलाई पर्खिनुको कारणले गर्दा। अब त्यही हो साथी हो, के गर्नु, बाटो याद नहुनु पनि यस्तै प्रब्लम हुन्छ होइन। भरे अब एक्लै गयो भने पनि बाटोमा भड्काइ हुन्छ, अन्त त्यसले गर्दा चाहिँ अब पर्खिनु परै लागेको भनौँ न। यहाँ अर्को उस्तादको गाडीमा आइसकेको छ। आपका भी चेन्नई का है?
हाँ चेन्नई का।
चलो अब तीनों गाड़ी साथ में चलेंगे, ठीक है उस्ताद जी?
चलिए चलिए, तीनों चलेंगे।
मेरे को रास्ता मालूम नहीं है, थोड़ा देख के ले जाइए, ठीक है?
हाँ ठीक है, साथ में चलेंगे, टेंशन नहीं।
हाँ अभी वीडियो बनाता हूँ ना मैं, तो आपका भी डालूंगा यूट्यूब में, ठीक है ना? आपका पीछे वाला है ना, एक ही जगह का माल है ना दोनों गाड़ी का तो? ल ठीक है, चलिए पीछे आप, मैं बीच में चलूँगा। ल साथी अब तिनवटा गाडी भेला भइसकेको छ, यो अर्को गुरुजी पनि आएको छ, हामीले यहाँ चाहिँ पर्खेको थियो नि त उसलाई। अब यहाँबाट चाहिँ एकदम दमादम चल्ने हो है। अझै मेन चाहिँ यसलाई बेसी याद छ नि त बाटो चाहिँ, अब यो गुरुजीलाई पनि त्यति याद छैन अर्कोलाई पनि, झन् मलाई त अब होमफर्ट हो साथी हो। चलो चलो आगे चलो चलो, ठिक है चलो। यो दुईजनाको चाहिँ सेम माल रहेछ क्या हो, यिनीहरूको चाहिँ दुईजनाकै चेन्नईको रहेछ हो। अब मेरो चाहिँ 100 किलोमिटर पछाडि पऱ्यो। अब यिनीहरूले चाहिँ मलाई त्यहाँ जुन चाहिँ त्यो बोर्डरबाट जानुपर्ने हुन्छ अरे म चाहिँ, अन्त त्यो बोर्डरबाट यता बाटो देखाएर चाहिँ यिनीहरू चाहिँ त्यहाँबाट सिधा जाने भएको छ हो। अन्त म चाहिँ त्यहाँबाट अलग्गै गयो हुन्छ। मैले यिनीहरूको साथ पछाडि छोड्नु भएन साथी हो। जामतिर अब यताउता भएर बाटो मिस्टेक भयो भने फेरि बिजोग होइन्छ हो। एउटा कुरा चाहिँ साथी हो फेरि के हुन्छ भने नि, यो जसरी अब म सँगै सँगै हिँड्दैछु नि यिनीहरूसँग, सँगै हिँड्दाखेरि चाहिँ के हुन्छ, अब यिनीहरूलाई बाटो त याद भएकै हुन्छ होइन। अन्त अब आफूलाई चाहिँ के हुन्छ भने ए त्यसलाई बाटो याद छ भनेर पछि पछि हिँडिन्छ कि, तर अब आफूले यो यिनीहरू जुन चाहिँ जाँदैछ नि यो बाटो चाहिँ पुरा ठिमाइ पनि राख्नुपर्छ। फेरि अब अहिले जाँदाखेरि त सँगै छ यिनीहरू होइन, आउँदाखेरि त एक्लै परिन्छ। अन्त एक्लै आउँदाखेरि चाहिँ फेरि साह्रो पर्छ क्या, त्यो अहिले गएको बाटो नै फेरि आउँदाखेरि बिर्सिहाल्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ जस्तो यिनीहरूले जुन चाहिँ बाटो जाँदैछ नि त्यो जग्गाहरूबाट चाहिँ अब जस्तो मोडसोड कस्तो आउँदैछ है, त्यस्तोहरू चाहिँ पुरा याद गर्नुपर्ने हुन्छ है साथी हो। किनभने म पहिला फर्स्टमा उता आउँदाखेरि एउटा गाडीसँग त्यसरी नै अब हिँडेँ पछि पछि, बाटो त्यस्तो याद गरायो भएन, अब लमसम ए यो यस्तो रहेछ यस्तो रहेछ भनेर म त अलिअलि उयो गरेँ, आउँदाखेरि त छैन नि, त्यही बाटो बिर्सिदिएको नि साथी हो। अन्त त्यस्तो हुन्छ है साथी हो, चिनेको मान्छेसँग हिँड्नु पनि नि त्यो चाहिँ प्रब्लम हुन्छ। अलिकति हामीले दिमागमा चाहिँ पुरा लगाइराख्नुपर्छ, अब यो मोड चाहिँ यस्तो थियो, त्यहाँनिर अब चिनो यस्तो थियो भनेर क्या। अब लोकेसनमा त त्यो भरै नगर्दा भइहाल्छ तपाईँहरूको। अन्त यो प्लस फेरि तपाईँले यो गाडीहरूमा एसएफसी बोर्ड जुन चाहिँ देख्नु हुँदैछ नि तपाईँहरूले, यो एसएफसी बोर्ड चाहिँ फेरि दिल्लीको है। फेरि एसएफसीको मालिक चाहिँ जुन चाहिँ फेरि यो छ दिल्लीको मालिक हो, तर अब यसको यो बोर्ड चलाउने चाहिँ अब कति हो कति छ नि साथी हो। अब सिङ्गल मालिकहरू पनि तपाईँहरूको प्रायः सबै यही बोर्ड लगाएर आएको छ। अब किनभने यो एसएफसी भनेको चाहिँ यो बोर्ड चाहिँ चलेको हो नि त। अब यो मालिक अलिकति खतरै हो भनौँ न, खतरै खालको मालिक हो, त्यसले गर्दा चाहिँ अब उसको नाम अलिक चल्छ भनेर चाहिँ यिनीहरूले चाहिँ यो एसएफसी बोर्ड लगाएको यहाँ देख्न सक्नुहुन्छ। ल तपाईँहरूले पानीले अलिक डिस्टर्ब गर्यो, यो एसएफसी बोर्डको कारण चाहिँ त्यही हो साथी हो। अब जसले अब आफ्नो आफ्नो गाडी किनेको हुन्छ नि तिनीहरूले पनि छैन नि, अन्त यही खालको बोर्ड लगाएर गाडी चलाइराखेको हुन्छ। अन्त त्यो मेरो पछाडि अहिले एउटा गाडी आउँदैछ, त्यो जुन चाहिँ मैले फर्स्टमा गुरुजी भेटेको होइन, त्यो गुरुजीको पनि त आफ्नै गाडी हो, तर अब उसले आफ्नो बोर्ड लाउनु पर्ने हो नि त, आफ्नै नाम गरेर लाउँदा पनि भइहाल्ने हो, तर छैन, उसले यो बोर्ड लगाइरहेको छ एसएफसी भनेर क्या। तपाईँहरूको यो ठुलो कम्पनीको भनौँ न। अब अब भोलिको दिनमा तलमाथि केही भइहाल्यो भने चाहिँ तपाईँहरूको अब यो बोर्ड छ भने चाहिँ अलिकति अब सायद सजिलो पर्छ होला यिनीहरूलाई होइन, यो बोर्डले गर्दा अब चल्दैछ गाडी भनेर चाहिँ त्यो खालको सिस्टम हुँदो रहेछ है साथी। यतातिर पानी पनि निकै तर्क्यो। भोलि चाहिँ अब पुग्ने कोसिसमा छु साथी हो। अब हेरौँ, 1000 किलोमिटर छ झन्डै भनौँ न। कौन सा जग्गा पहुँच गया अभी? अक्कल कुवा। रुको न, गिटी निकालेंगे वो बग।
गुलबर्गा में चले गुलबर्गा, कहाँ गुलबर्गा?
कहाँ पर?
जगह एरिया खराब है, निकल पार कीजिए।
ऐसा है क्या? चलो ठीक है त। हाँ? केटाहरूले एकछिन रोकेर त यहाँनिर म त टायर सायर पो चेक गर्ने रहेछ भनेको त यहाँ त एरिया खराब छ भन्छ त फेरि। यिनीहरूको त केही ठेगाना हुँदैन त हौ साथीहरू। यो त टायरहरू पो चेक गर्नु पऱ्यो भनेको त यहाँ एरिया अलिक खराब छ भन्दैछ हो। यहाँबाट त फेरि सिङ्गल रोड आउने रहेछ हौ। यहाँ हेर्नुहोस् न, फोर लाइन रोड सक्यो। यहाँ अगाडि कहाँनिर रोक्ने त भन्दैछ बुढोहरूले। अहिले चाहिँ हामी यो
Continue on National Highway 150 for 23 kilometers.
अक्कल कुवा हो कि न त के पो नाम थियो, अक्कल कुवा हो त्यस्तो नाम भन्ने जग्गा आइपुगेछौँ है साथी हो। सोलापुर त अघि नै हामीले पार गऱ्यौँ। अब हेरौँ अगाडि साथी हो के कसो हुने रहेछ। अझै यिनीहरूले अगाडि कहाँ रोक्ने भन्दैछ। म चाहिँ मेन गिटी निकाल्नु पर्ने थियो, टायरमा पुरा पसेछ कि खेड्याक खेड्याक गर्दैछ हौ। अब यहाँ अगाडि कहीँ रोक्यो भने चाहिँ निकाल्नु पर्यो। सिङ्गल रोड पनि निकै पाउने रहेछ क्या हौ। फोर लाइन रोड मजाको आउँदै थियो, फोर लाइन रोड त छ्याप्पै पो हरायो त अन्त। यतातिर चाहिँ अलिकति रोडको काम चाहिँ हुँदै रहेछ है, यहाँ देख्न सक्नुहुन्छ है। पुरा काम चलिरहेको रहेछ। यत्तिकै आइदियो भन्दा ठिकै छ नि, बेसी खाल्टाखुल्टी आइदियो भने पो,
Continue on National Highway 150 for 22 kilometers.
खाल्टाखुल्टीहरू बेसी आयो भने पो हरेस हुन्छ त साथी। ल हेरौँ साथी अगाडि है अब के कसो रहेछ। कति बेर चाहिँ हिँड्नु पर्ने हो उस्ताद लोक। सिङ्गल बाटो त अलिअलि आइसकेन त हौ। घरि आउँछ हरेसै लाग्दो बाटो हो, घरि आउँछ राम्रो। के हो के हो साथी, यहाँ हेर्नुहोस् न, गल्ड्याङ गुल्डुङ पनि रहेछ नि हौ। म त चकाचक पो होला चेन्नई जाने बाटो त भनेको त हरेसै लाग्दो रहेछ नि त हौ। यो कुन चाहिँ जग्गा आइपुगेको नि फेरि। अन्त पुरा गाउँवाला बाटो छ नि हौ यो त, हेर्नुहोस् न, सिङ्गल बाटो हो। यस्तो यस्तो बाटो पनि कुदाइ हुने रहेछ। दुईजना बुढो अगाडि जाँदैछ, म पछि जाँदैछु, लङठ्याङ लङठ्याङ हो। त बाटो त दामी पो होला भनेको। यिनीहरूले सायद मलाई लाग्दैछ कि अर्को बाटो छोडेर चाहिँ यिनीहरूले कहीँ त्यो खर्च बचाउने चक्करमा यो रोड ल्याएको जस्तो पनि लाग्दैछ मलाई। बुझिँदैन साथी यो कुरा यिनीहरूको। के हो यहाँ हेर्नुहोस् न, यस्तो छ बाटो कन्डिसन, गन्द्राङ गुन्द्रुङ त्यत्तिकै रोक्दैन बुढोहरूले, अहिलेसम्म कहीँ रोकेकै छैन। अघि अगाडि रोक्छु है भन्दै थियो, रोकेकै छैन। रोक्यो भने चाहिँ सोध्नु पर्यो भनेको कहाँनिर कहाँसम्म चाहिँ यस्तो बाटो आउँछ भनेर। मालहरू लिँदैछ त्यस्तै हो। हरेस बनाउने रहेछ बुढोहरूले। उखुहरू हेरिहाल्नुहोस्, आमामामा उखुको खेती त डेन्जर रहेछ है, दुईपट्टि नै हेब्बी छ। यो पनि डल्लै उखु नै हो है। अरे उस्ताद लोग रोको कहीँ पर छैन नि साथी, 3 नम्बर गियर लागिरहेछ अन्त है, अरे छैन। आमामामामामा ल कितने का पीस है वो? एक पीस कितने का? 20 रुपियाँ। पैसा पो यहाँ चेन्ज छ कि छैन फेरि। 10 का मिलेगा? 10 का मिलेगा? नहीं मिलेगा? खुल्ला पैसा ही नहीं है ना। ए 50 को रहेछ। हेरौँ साथी हो कस्तो रहेछ है। दीजिए त 20 का।
कौन सा वाला उतने सुखाइए बहन?
ये वाला त पुरा
ये लो, ये लो।
ये लो,
पूरा ठंडा है तो।
गरम करो ना इधर,
अरे छोड़ दो छोड़ दो छोड़ो, ये ले जाऊँगा, छोड़ दीजिए।
गरम करो गरम करो जरा,
ना ना होगा, दे दो 30 रुपये।
लो गरम लो, लो।
ना ना हो जा, होगा होगा होगा, दे दो।
हाँ
अब टेस्ट गरी हेरौँ साथी, यो खानु मन लाग्यो कि मकै ठिकै रहेछ।
नमक लगायो
ना ना हाँ लगा दो थोड़ा सा। जाम खोलेगा लेकिन वो जल्दी करो, रेल गेट लागिरहेको रहेछ।
अपने पास।
हाँ थोड़ा सा नमक लगा दो, नींबू और नमक। रेल गेट लागिरहेको छ र चाहिँ एकैछिन लिएको।
अभी फिर अजी दे रहा है बहुत।
अँ ठिक है त। अब हेरौँ है साथी हो कस्तो रहेछ यो खाएर मकै, यताको प्लेन साइडको मकै। थेत्तेरिका हावा रहेछ नि हौ। सरकारी मकै जतिको पनि छैन रहेछ नि हौ। हाउडे रहेछ नि हौ साथी हो। अलिक राम्रो त बनाएर बेच्नु नि हौ है यिनीहरूले। आम्मामा हरेस हरेस, साह्रै मिठो त लागेन है साथी हो, हरेस। दुःख सुख काम तराउने मात्रै रहेछ, पैसा लुट्नु बसेको जस्तो मात्रै रहेछ है यिनीहरू त। आम्मामा यस्तो राखेपछि त है बेच्नु अलिकति मजाले पकाएर त बेच्नुपर्छ नि त। यहाँ पनि हो, यतातिर पनि छ, पैसा लुट्नु बसेको जस्तो मात्रै होइन त। यो खालको रहेछ अन्त फाटक, अन्त कहाँ जाम पनि खोलिन्थ्यो त हौ साथीहरू। आम्मामा बल्ल बल्ल यताबाट अलिअलि जानु दियो हो। सिङ्गल रोड रहेछ नि त यहाँनिर चाहिँ, मतलब सिङ्गल फाटक रहेछ। त यो सिङ्गल फाटकबाट त कहाँ डबल नजाने रहेछ। 3 घन्टा जस्तो लाग्यो साथी हो, बल्ल बल्ल खोलियो जाम। त्यो पनि उतापट्टिको रोकाइदिइरहेछ भनौँ न। योहरू त भटाभट बनाइहाल्नु नि हौ, अलिअलि जाम लाग्दैन रहेछ नि त।
Head east.
यो परबाट हेर्नुहोस् न, यो अलिअलि जाम छ हौ। अब यिनीहरू पनि जोड बसाएको हुन्छ नि। यताको गाडी आधी सडक गएर चाहिँ हामी यताबाट छिरेको भनौँ न अहिले। यतापट्टि हेर्नुहोस् फेरि त्यत्तिकै लाइन लागिरहेको छ। यो जग्गाहरू त अलिक बनाइदिइहाल्नु नि हौ है। कहिले खोलिने हो अन्त अब यो जाम? हरेस छ हरेस। एक त फेरि यो सानो गाडीहरूले जबरजस्ती गर्छ नि त, अन्त ऊ डबल ट्रिपल जाम लगाइदिन्छ, अन्त त्यसै जाम लागिहाल्छ नि झन्। ल अब यहाँ बेसी उता छिर्यो भने पनि टेन्सन पो हुँदैन हौ। कस्तो सेप दिइरहेको छ अन्त यतातिर। ठुलो गाडीलाई बिजोग देख्नुभयो साथी हो, कस्तो कस्तो लगाइदिइरहेको छ, आँडे टेढा सब। रोड पनि फेरि के खालको ल्यायो ल्यायो बुढोहरूले, यही हो कि बाह्रको छ कि। उस्ताद अभी हम ये कर्नाटका में है कि कहाँ है? कर्नाटका में है,
हाँ, गुलबर्गा कर्नाटक ही में है।
गुलबर्गा है ना, पहुँच गया। अहिले चाहिँ हामी साथी यो कर्नाटका गुलबर्गा भन्ने जग्गा पुगेछौँ हो। अन्त अहिले यहाँसम्म आयौँ, एउटा गाडी त अगाडि गएको छ, हामी दुईवटा गाडी चाहिँ यहाँनिर छौँ हो। अब त्यही हो साथी हो, अब यहाँसम्म आइपुगेको छौँ। मलाई त अत्तो पत्तो पनि छैन अब यो कर्नाटकामा हो कि महाराष्ट्रमा हो कि न त कता हो। त्यो सिङ्गल रोड जति खराब रोडहरू थियो त्यो चाहिँ सबै हामीले काटिसक्यौँ। अन्त बुढोले भन्दैछ उता फेरि होटल फेरि पाउँदैन रहेछ यो रोडमा नि। अब हुन चाहिँ चेन्नई जाने बाटो अरू पनि रहेछ, तर अब यो चाहिँ अलिकति खर्च बाँच्ने होइन, अन्त अलिकति अब भनौँ सर्ट पर्ने खालको रहेछ यो बाटो चाहिँ। अन्त त्यसले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ यही बाटो कुद्दो रहेछ नि त। अन्त दिमाग खराब साथी हो, अब के भन्नु, अब बाटो त कता कता हो कता कता। अब अहिले गुलबर्गा भन्ने जग्गा चाहिँ पुग्यो भन्दैछ, यसले भन्दैछ रोटी खाएर हिँडौँ भन्दैछ, अब रोटी खाएर झन् निन्द्रा लाग्छ, अब के गर्नुपर्ने हो। ल त्यही हो साथी होइन, अब यो भ्लग यतिमै राख्दैछु, फेरि नेक्स्ट पार्ट बनाउँछु यहाँबाट उता है। ल सबैजनालाई बाई बाई, गुड नाइट।